नमस्कार, म तपाईँहरूलाई कक्षा 12 को कम्पलसरी इङ्ग्लिसमा पढाइ हुने poem Every Morning I Wake Up को बारेमा डिस्कस गर्न गइरहेको छु। यो कविता डाइलन थोमस पोएटले लेख्नुभएको हो। उहाँ चाहिँ जन्मिँदाखेरि नै अलिकति फिजिकल विक जन्मिनुभयो र उहाँले चाहिँ आफ्नो एकाडेमिक ग्रोथ चाहिँ घरमै बसेर आफ्ना प्यारेन्ट्सहरूबाट गर्नुभयो। उहाँका प्यारेन्ट्सले उहाँलाई सानै उमेरदेखि चाहिँ इङ्ग्लिस सिकाउनु भयो। उहाँ चाहिँ 1914मा चाहिँ जति बेला वर्ल्ड वार फर्स्ट चलेको थियो त्यति बेला उहाँको जन्म भयो र पछि बिस्तारै उहाँ चाहिँ 1934मा चाहिँ लन्डन पुगेर 18वटा पोएम कलेक्सन गरेर एउटा बुक पनि निकाल्नुभयो। उहाँले बुक सँगसँगै प्ले पनि लेख्नुभएको छ, अन्डर the milk wood. उहाँको त्यही प्लेभित्र भएको यो कविता हो, एभ्री मर्निङ I wake. उहाँको त्यो प्लेबाट चाहिँ साभार गरिएको। उहाँका लिट्रेचरहरूमा चाहिँ कस्तो पाइन्छ भने अलिकति लिरिकल पोएम, अलिकति इमोसनल बढी टाइपको, भिभिड इमेजरी प्रयोग गरिएको पाइन्छ। मिल्कवुड जहाँ चाहिँ एउटा गाउँ छ, त्यो गाउँभित्रका मान्छेहरूको मर्सी, पीडा, ती अर्डिनरी पिपुलहरू, त्यहाँका बासिन्दाहरूको, स्थानीय बासिन्दाहरूको फिलिङ्स, इमोसन, तिनीहरूले पाएको दुःख कष्टको बारेमा चाहिँ अल्टिमेटली भगवान्लाई सेन्टर मानेर भगवान् संसारमा दुखी गरिब मान्छेहरू पनि छन्, उनीहरूको पीडा हेरिदेऊ, आज जसरी बाँचेका छन् यो संसार भोलि पनि त्यसरी नै बाँच्न पाउने एउटा बाटो देखाइदेऊ। लाइफ अनसर्टेन छ, यो अनसर्टेन लाइफको चाहिँ भोलिको पनि फिक्स गरिदेऊ, म तिमीलाई प्रे गर्छु भनेर चाहिँ पोएट डाइलन थोमसले चाहिँ प्रेयर गरेर चाहिँ भगवान्लाई मागेको आशीर्वाद हो यो पोएम। यो सिम्बोलिकल्ली के हो भन्दा यो संसारमा जति पनि मान्छेहरू छन्, जति पनि किरा फट्याङ्ग्रा, जति पनि जीवजन्तु छन्, जति पनि चराचुरुङ्गी छन्, जति पनि हामी मानव छौँ, हाम्रो चाहिँ के गर्नुभएको उहाँले चाहिँ प्रे गर्नुभएको हो। आज सुतेको दिन आज अन्तिम नहोस्, आज सुतेको रात आज अन्तिम नहोस्, आज बाँचेको यो पल यही पल अन्तिम नहोस्, यी पलहरू चाहिँ माइल्स टु गो, धेरै जानु छ, त्यो बाटो चाहिँ हामीलाई प्रशस्त गरिदेऊ भनेर चाहिँ डाइलन थोमसले चाहिँ यो कविताको थ्रु भगवान्लाई प्रे गर्नुभएको छ। त्यो मिल्कवुडभित्रको, त्यो गाउँभित्रको जहाँ पोएट बस्नुहुन्छ, त्यो पोएट बसेको गाउँभित्रको चाहिँ इनहेबिटेन्ट्स, ल हेर्नुहोस् त, यो ठाउँका अर्डिनरी मान्छेहरूको दुःख, यिनीहरूको पीडा, मर्सी होइन, यिनीहरूको चाहिँ लाइफ स्टाइल, उनीहरूप्रति दयावान बनिदेऊ, मर्सीफुल भइदेऊ, बेनेभोलेन्स भइदेऊ, यिनीहरूलाई सहन सक्ने क्षमता देऊ। तिमी त यहाँ माथि बादलमाथि बसेका छौ भगवान्, तिमीले त ओम्निसेन्ट पोइन्ट अफबाट सबै हेरेका छौ मान्छेको लाइफ स्टाइल, प्रत्येक मान्छेलाई चाहिँ बाँचेको जस्तो बनाइदेऊ, त्यही पल अन्तिम नबनाइदेऊ भनेर चाहिँ कवि डाइलन थोमसले यो मिल्कवुड भिलेज, यो भिलेजको नाम के हो? मिल्कवुड भिलेज। यहाँका आदिवासीहरूलाई त को चाहिँ सफरिङ धेरै नहोस्, उनीहरूलाई बाँच्नु लाग्ने यो माहौल बनाइदियो भनेर चाहिँ कवि डाइलन थोमसले यो कवितामा भन्नुभएको छ। It's a prayer poem that highlights the magnificent of God. यो भनेको एउटा प्रेयर पोएम हो, प्रार्थना गरिएको कविता हो, जहाँ चाहिँ भगवान्सँग कविले के गरेका छन्, आजको मान्छेले पाएको दुःख सुख होइन, दुःखको उपाय छ, मान्छेले राम्रा काम पनि गरेका छन्, नराम्रा काम पनि गरेका छन्, नराम्रा कामहरूलाई चाहिँ माफी दिएर राम्रा कामहरूको प्रायोरिटी दिएर हामीलाई मुक्ति दिनुहोस् भनेर चाहिँ भनिएको छ। The God's dispellings ask for the compassion, करुणा मागेका छन् भगवान्सँग, तिमीसँग त कति धेरै शक्ति छ, हामीलाई केही कम्प्यासन गर, करुणामय वातावरण देऊ, तिमी दयालु बन, सहयोगी बन भनेर चाहिँ कविले कविताको मार्फत भगवान्लाई प्रे गर्नुभएको छ। एकचोटि सर कविता पढौँ है, कविता पढेपछि अझै धेरै बुझिन्छ। Every morning when I wake up, जब म हरेक बिहान उठेँ, डियर लर्ड भगवान्, I little prayer I make, तपाईँको लागि चाहिँ मैले के प्रार्थना गरेको छु। हामीले पनि बिहान उठ्ने, जल फेर्ने, भगवान्को नाममा शङ्ख घण्टा गर्ने गर्छौँ नि, त्यस्तै। So please do keep your loving eyes, तपाईँले अहिलेसम्म त हामीलाई माया गर्नुभयो, अझै पनि यस्तै माया गरिराख्नुहोस्, माया गर्नुहोस्। On all poor creature born to die, यो संसारमा त कति धेरै क्रिएचरहरू जन्मिन्छन् मर्छन्, जन्मिन्छन् मर्छन्, यिनीहरूमाथि पनि माया गर्नुहोस्। So in every evening at sundown, जब हरेक बेलुका सूर्य अस्त हुन्छ, I ask blessing on the town. म मेरो यो टाउनमा, मेरो यो सहर जुन छ नि, मिल्कवुड भिलेज, अघि मैले देखाएँ नि, त्यो भिलेजमा तपाईँसँग मलाई आशीर्वाद लिन्छु, माग्छु। For whether we last the night or not, यही हाम्रो अन्तिम रात नहोस्, यही मोमेन्ट हामी बाँचेको मोमेन्ट अन्तिम मोमेन्ट नहोस्। I am sure is always touch and go. यो भइरहोस्, आज हामी बाँच्यौँ, सुत्यौँ, फेरि भोलि अर्को दिन सुरुवात होस्, फेरि सुतौँ, उठौँ, फेरि अर्को दिन सुरुवात होस् भनेको लाइफ बाँच्नको लागि चाहिँ कन्टिन्यू भइरहोस्। आजको दिन हाम्रो आजै अन्त्य नभइदियोस् भनेको आजै हाम्रो मृत्यु नभयोस्। हामी धेरै बाँच्नको लागि चाहिँ तपाईँले मार्ग दिनुहोस्। We are not wholly bad nor good. हामी त्यति धेरै असल पनि छैनौँ, त्यति धेरै खराब पनि छैनौँ। हामी त्यति धेरै असल पनि छैनौँ, त्यति धेरै खराब पनि छैनौँ। Who live our lives under the Milkwood. हामी यो गाउँमा बसेका मान्छेहरू, मिल्कवुडमा बसेका मान्छेहरू, हामी त्यति धेरै खराब पनि छैनौँ, त्यति धेरै असल पनि छैनौँ। एन्ड you know, तपाईँलाई थाहा छ त, तपाईँले माथि बसेर हेर्नुभएको छ ओम्निसिएन्ट पोइन्ट अफ भ्यूबाट। Will build the first. तपाईँले हो हाम्रो राम्रो पनि देख्ने, नराम्रो पनि देख्ने। So to see our best side, not our worst. हाम्रो राम्रो मात्रै हेर्नुहोस्, नराम्रो कुरा हो, मान्छे हो, कहिलेकाहीँ गल्ती गरेको होला, त्यसलाई चाहिँ त्यही एक्सक्युज दिनुहोस् र हामीलाई के गर्नुहोस्, आशीर्वाद दिनुहोस्। Oh, let us see another day. हामीलाई फेरि अर्को पनि दिन देख्न पाइयोस्, त्यो दिन पनि बाँचु बाँचु लागोस् हामीलाई, हामीमा सफरिङ नहोस्। सो ब्लेस अस अल, हामीलाई आशीर्वाद दिनुहोस्। This night I pray, यो रात पनि सहजै बितोस्, अर्को दिन आओस्, म यही कामना गर्छु। And to the sun we all will bow, हामी शिर झुकाउँछौँ and say good bye, but just for now. Good bye अहिलेको लागि मात्रै हो, सधैँको लागि होइन। तपाईँले हामीलाई माइल्स टु गो, धेरै टाढाको यात्रा गर्नु छ, धेरै समय हामी बाँच्नु छ, त्यो बाँच्ने बाटो प्रशस्त गरिदिनुहोस्। तपाईँको आशीर्वाद माग्न चाहन्छु, म तपाईँलाई के गर्छु, प्रार्थना गर्छु भनेर सर डाइलन थोमसले चाहिँ मान्छेको ह्युमन लाइफको क्रिएचरको चाहिँ लाइफ अनसर्टेनिटी अफ लाइफ के, हामी त अहिले बाँचिरहेका छौँ, यहाँसम्म त कसरी बाँचियो बाँचियो के, अब फर्दर बाँच्ने जिन्दगी पनि हाम्रो अहिलेसम्म बाँचे जस्तै तरिकाले सहज भइदियोस्, योभन्दा पनि अझै राम्रो भइदियोस् भनेर चाहिँ डाइलन थोमसले यो कविताको थ्रु भगवान्लाई प्रे गर्नुभएको। प्रे कसरी गर्नुभएको छ ल यहाँ हेर्नुहोस्। यो चाहिँ के हो, यो गाउँको नाम के भयो, मिल्कवुड भिलेज भयो क्या। यो गाउँका मान्छेहरूलाई चाहिँ आजसम्म त बाँचे, तपाईँले माथिबाट हामीलाई हेर्नुभएको छ, तपाईँसँग शक्ति छ, यी रेजहरू छ, यो रेज भनेको के हो त, शक्ति हो। यो शक्ति हामीलाई दिनुहोस्, बाँचु माचु लाग्ने माहौल बनाउनुहोस्, कुनै पनि मर्सी नहोस्, पीडा नहोस्, पीडा भएकोलाई पनि त्यसलाई आउटलेट गरिदिनुहोस् भनेर चाहिँ कविले भन्नुभएको छ। यसको चाहिँ स्ट्यान्जा वाइज जाउँ, स्ट्यान्जा वाइज एनालाइसिस गरौँ है। First stanza is prayer to God. पहिलो स्ट्यान्जा भगवान्लाई प्रार्थना गरिएको छ, asking for love and protection for all living creature. संसारमा बाँचेका सबै क्रिएचरको लागि चाहिँ के मागेको छ, माया अनि त्यसपछि ब्लेसिङ, आशीर्वाद मागिएको छ। The speaker does not only pray for himself but also for all poor creatures in the world from birth to death. स्पिकरले आफ्नो लागि मात्रै होइन त मागेको, संसारमा जति पनि जीवित क्रिएचरहरू छन्, अजीवित क्रिएचरहरू छन् होइन, ती सबैको लागि चाहिँ उहाँले चाहिँ भगवान्सँग आशीर्वाद माग्नुभएको। So in the second stanza, दोस्रो स्ट्यान्जामा the speaker expresses the uncertainty about life. जिन्दगी कतिखेर मर्ने हो, कतिखेर बाँच्ने हो, केही फिक्स छ त? छैन नि त, अनसर्टेन छ नि त, अनिश्चित छ नि त हाम्रो जिन्दगी त, कहाँसम्म पुग्ने हो, भोलि चाहिँ 30 वर्षमै मर्ने हो कि 40 वर्षमा मर्ने हो कि 50 वर्षमै मर्ने हो कि 60 वर्षमा, सर्टेन त छैन नि त हामी कति बाँच्ने हो भन्ने हो। त्यो सर्टेन छैन। त्यो सर्टेन भएको कुरालाई तपाईँलाई थाहा छ, त्यो कुरा तपाईँले चाहिँ स्मुथली अगाडि लगिदिनु होला, बाँच्नको लागि चाहिँ त्यहाँ अब्स्ट्याकल क्रिएट नगरिदिनु होला। So he does not know if this night will be the last for the people in the city, but he prays that God will keep them safe. यो आजको रात अन्तिम रात नहोस्, भगवानको कृपाले हामीलाई सेभ गर्नुहुन्छ र अरू दिन बाँच्नको लागि चाहिँ के गर्नुहुन्छ, प्रेरणा दिनुहुन्छ। बिफोर स्लिपिङ, सुत्नुभन्दा अगाडि he asks for the God blessing, unsure if he will see them again in the morning. ठिक छ भगवान, म तपाईँलाई फेरि पनि ब्लेसिङ माग्छु, भोलि पनि फेरि यस्तै दिनको सुरुवात गर्न पाइयोस्। So In the third stanza, तेस्रो स्ट्यान्जामा talks about the human nature, मान्छेको चाहिँ साइकी, ह्युमन नेचरको बारेमा, ह्युमनको प्रकृति, मानवीय प्रकृतिको बारेमा कुरा गर्नुहुन्छ थर्ड स्ट्यान्जामा गएर। त्यसमा के भन्नुहुन्छ, मान्छेले राम्रो पनि काम गर्न सक्छ, नराम्रो पनि काम गर्न सक्छ है। मान्छे भनेको मान्छे is not completely good nor bad, न मान्छे कम्प्लिटली राम्रो हुन्छ न खराब हुन्छ। So people can be kind or cruel at times, you know truly their heart. तपाईँलाई थाहा छ, तपाईँले त्यो मान्छेको मनभित्र गएर पनि कसको मन सफा छ, कसको मन खराब छ, त्यो कुरा तपाईँलाई थाहा पाउन सक्नुहुन्छ। मैले भन्नु पर्दैन, किनभने तपाईँ त अलमाइटी हो, माथिबाट हेर्नुहुन्छ। The speaker asks God to protect them until the next day. तपाईँले हामीलाई प्रोटेक्ट गर्नु, संरक्षण गर्नु अर्को दिन सुरु नभएसम्म। Next day he believes that the people of Milkwood town are neither entirely good nor evil. यहाँ यो हाम्रो भिलेजमा, यो मिल्कवुड भिलेजमा, यो टाउनमा बसेका मान्छेहरू न खराब छन्, न इभिल जस्तो छन्, न ब्याड छन्। तपाईँलाई थाहा छ मान्छेबाट गल्ती हुन्छ, गल्तीलाई चाहिँ एक्सक्युज गरेर राम्रा कुराहरूलाई चाहिँ हेरिदिनुहोस्। And while other may judge them, God sees their best side. He prays for the God focuses on their goodness rather than their faults. तपाईँले चाहिँ हामी मान्छेको चाहिँ फल्ट्सलाई भन्दा पनि राम्रो पक्षलाई हेरिदिनुहोस्। हामी त मानव हो, गल्ती हुनसक्छ। हाम्रो राम्रो साइड हेरेर चाहिँ हाम्रो फ्युचर तपाईँले एउटा फ्युचरको रोड म्याप गरिदिनुहोस् भनेर चाहिँ अपिल गर्नुभएको छ। So in the final stanza, अन्तिम स्ट्यान्जामा the speaker ends the prayer, प्रार्थना गरिराखेको छ, hoping that the night will pass quickly and bring the bright new day. है, अहिलेको यो रात त छिट्टै बित्छ, होप आउँदो दिन चाहिँ चम्किलो सुखमय दिन हुनेछ, जहाँ चाहिँ मान्छेलाई बाँचु बाँचु लाग्ने माहौल बन्नेछ। The night represents the hardship and struggle. नाइटले चाहिँ के प्रतिनिधित्व गर्दो रहेछ? अप्ठ्यारो, दुःख, होइन, सङ्घर्ष प्रतीक रहेछ के night. And the speaker prays for God's helping during the tough time. यस्तो दुखित अवस्थामा स्पिकर पोएटले चाहिँ भगवान्लाई यो समयमा चाहिँ तपाईँले हामीलाई सहन सक्ने क्षमता दिनुहोस्, सहयोगी बन्नुहोस्, दयालु बन्नुहोस्, तपाईँको शक्तिको प्रयोग गरेर हाम्रा सफरिङ्सहरू चाहिँ डाउन गरिदिनुहोस् भनेर चाहिँ सिम्बोलिकली भन्नुभएको छ। The final goodbye symbolizes the end of prayer. अब अन्तिममा प्रेयर गरिसकेपछि चाहिँ प्रे गरेको हुन्छ नि त पोएटले, त प्रे गरिरहेको छ, सबैलाई चाहिँ एक्सक्युज गरिदिनुहोस्, राम्रो नराम्रो घटेको छ त सबै तपाईँलाई थाहा छ, अहिलेलाई म बाई, तपाईँबाट म छुट्टिन्छु। यो मेरो बाई भनेको सदाको लागि बाई होइन, अहिले मात्रै तपाईँलाई यो ध्यान गर्दै गर्दाको बाई हो, सधैँको लागि बाई होइन। फेरि अर्को जिन्दगी त छँदैछ। होप तपाईँले हामीले जिउने अपकमिङ डेजहरू चाहिँ एकदम फ्रुटफुल बनाइदिनुहुन्छ, लुमिनियस बनाइदिनुहुन्छ भन्ने कामना गर्छु भनेर भनेको छ है। So but the speaker knows that a new day will begin with the God blessing. अब जुन किसिमको अबको नयाँ दिन हामी बाँचिँदैछ नि, त्यो कसको कृपाले बाँचिँदैछ? भगवानको कृपाले बाँचिँदैछ भनेर स्पिकर पोएटले भन्नुभएको छ। यो कवितामा चाहिँ जीवन दर्शन, uncertainty of life, power of God, यो तिनवटा कुराहरूलाई चाहिँ देखाउन खोजिएको छ। हाम्रो जिन्दगी कतिखेर कहाँ गएर ठोकिने हो, कस्तो हन्डा ठक्कर खाने हो, कतिखेर कुन दिन हाम्रो अन्तिम दिन हुने हो, त्यो थाहा छैन नि त। त अनसर्टेनिटी अफ लाइफ भयो। अनि भगवानको पावर, हामीले त अल्टिमेटली भगवान मान्दै आएका छौँ, संसारभरका मान्छेहरूले भगवान मान्छन्। हामीले चाहिँ यहाँ चाहिँ शिव भगवान, राम भगवान, सीता भगवान माने जस्तै वेस्टर्नरहरूले चाहिँ जिसस मान्छन्, होइन? त्यस्तै यो भगवानको पावर छ, शक्ति छ, भगवानबाट नै यो संसार गाइड भएको भन्ने मान्यता छ उनीहरूको। अनि हाम्रो लिभिङ लाइफ, हामीले अहिले जुन किसिमको जिन्दगी बाँचेका छौँ, हामीले ब्यालेन्स हुनुपर्छ, हामीले नकारात्मक भन्दा पनि सकारात्मक कामहरू धेरै गर्नुपर्छ। भगवान्ले हामीलाई, हामीले राम्रो गर्दै गर्दाखेरि उहाँले हामीलाई एसिस्ट गर्नुहुन्छ र हाम्रो लाइफ के हुन्छ, इज हुन्छ भनेर यो किसिमको मेसेज चाहिँ कविले दिन खोज्नु भएको छ। धन्यवाद।